यो कुराहरू भनिराख्दाखेरि म कति खुसी छु भनेर सकिँदैन। किन यति खुसी छु त म? तपाईहरूको सहयोगले फेरि एउटा परिवार भेट भयो। धेरै त बिछोडको भिडियो आउँछ नि त, मिलनको भिडियो अलिक कम आउँछ। तर आएपछि चाहिँ मलाई यति खुसी लाग्छ। कुन चाहिँ भिडियो भनेपछि अस्ति तपाईँहरूले देखिहाल्नुभयो, बुझिहाल्नुभयो, तपाईँहरूको सहयोगले त भेटिआएको हो नि त। अस्ति मलाई कति दुःख लागेको थियो, मलाई निन्द्रा पनि लागेन रातभरि, यति चिन्ता लाग्यो, यति कुरा खेलायो नि मनमा। किन भनेपछि हेर्नुहोस् त, इन्डियाको डकुमेन्ट्स छैन, नेपालको छैन भने नि कति दुःख लाग्यो मलाई, कति दुःख लाग्यो, के गर्नु सक्छु होला जस्तो लाग्यो। उहाँहरूको भिडियोमा मैले उसलाई पर्खाइनँ पनि, तपाईँहरू कतिजना त पर्खिराख्नु भएको छ नि, उहाँलाई पर्खाइनँ पनि मैले। मैले रातो रात भिडियो बनाएर बिहान नै छिट्टो छिटो राति भिडियो अपलोड गर्छु सोचेको थिएँ, भिडियो एडिट गर्दा बनाउँदा 1 बजेको थियो रातिको। 1 बजी राति त कसले हेर्छ भन्नु त, अनि बिहानै अपलोड गरिदिएको त दिउँसै खबर आयो। कति खुसी लाग्यो मलाई, तपाईँहरूले यति सहयोग गर्नुहुन्छ। अनि त्यहाँ भाइहरूको लागि मलाई कस्तो चिन्ता लागेको थियो, बाबालाई केही कुछ भइहाल्यो भने उनीहरूको फ्युचर के हुन्छ, उनीहरूको नानीहरूको भविष्य के हुन्छ भनेर कस्तो चिन्ता लागेको थियो। तर त्यो चिन्ता दूर भयो। अब उनीहरू नेपाल जान्छ अनि नागरिकता बन्छ, किनकि बाबाको नागरिकता रहेछ नि त नेपालको। तपाईँहरूले यति ठुलो ठुलो पुण्यको काम गर्नुभएको छ। कति चिन्ताको कुरा हो, सोच्नुहोस् त, एकचोटि सोच्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त, जब बाबा उहाँ गएर भेटाएनै भने, नभेटाएको भए त्यो छोराहरूको नाता नातिनीको त्यो आउने भविष्यको के हुने थियो होला, के हुने थियो होला, हो कि होइन भन्नु त? कति चिन्ताको कुरा, त्यो चिन्ता खत्तम भएको छ तपाईँहरूको सहयोगले। धेरै खुसी छु म यो खुसीको खबरहरू दिनु पाउँदा। अनि अलिकति भेटघाट गराएको छु, भाइसँग भिडियो बनाएको थिएँ, भाइले भन्नुभएको थियो बाबा हरायो, अनि दाइसँग चाहिँ कन्ट्याक्ट गराएको छु। भाइको चाहिँ नेटवर्क अलिकति इस्यु छ, अनि दाइसँग कन्ट्याक्ट गराएको छु, उहाँको फ्यामिली नेपालसँग। अनि हेर्नुहोस् है, तपाईँहरूलाई पनि भेट गराउँछु। फेरि पनि धेरै धन्यवाद छ है हजुरहरूलाई, धेरै धेरै धन्यवाद छ। मेरो हरेक कुरामा तपाईँहरूले सहयोग गर्नुहुन्छ, मैले हरेक भिडियो अपलोड गर्दा सहयोग गर्नुहुन्छ। धेरै धन्यवाद छ तपाईँहरूलाई, धेरै धन्यवाद। उनीहरूको भविष्य सिक्योर हुँदाखेरि म कति खुसी छु तपाईँहरूलाई भनेरै सकिँदैन। त्यति नै खुसी तपाईँहरू पनि हुनुहुन्छ है, होइन? भाइ।
हजुर।
दादा, ऊ दादा, तपाईँको उहाँ गाउँ।
हेलो भाइ।
हजुर।
अस्ति तिमीहरू काँकरभिट्टाबाट फर्केको हो? अनि बाबा चाहिँ घरमा रहेछ। अहिले हामीले बाबासँग कन्ट्याक्ट गरिसकेका छौँ, सबै तपाईँहरूको आफन्तसँग हामीले कुरा गरिसकेका छौँ, होइन?
हजुर, हुन्छ।
त्यो त भोलि पर गाह्रो हुन्छ फेरि बाबा। ए, मैले चाहेँ उनीहरूलाई ल्याउनु सकेन, उनीहरूको गाउँको मान्छेले ल्याउनु सकेन भने म खुद काँकरभिट्टा बोर्डरमा आउँछु म।
ओ, यति सहयोग गर्दै हुनुहुन्छ। नम्बर सम्बर दादाले मिलाइदिनुहुन्छ, भाइलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरू छिट्टो जानु, बाबालाई अरे सिरियस हुनुहुन्छ अरे बाबा नि दादा?
हुन्छ।
एकदम सिरियस बाबा चाहिँ, उहाँहरूको मान्छेले भनेको मलाई यहीँ छ, यहीँ बोल्नु न ल, उहाँको खुद उसको अङ्कलको छोरी हो, यहीँ छ।
के अरे, अब यस्तो गर्नुपर्छ है।
हजुर।
कहिले आउने उताबाट, कहिले आउने उताबाट दाजुभाइ, अब बुहारीहरू पनि छ होला, होइन?
छ, केटाकेटीहरू, नानीहरू पनि छ, सबैजना छ।
गरेको बाबासँग आउनु भएको छ भने मलाई पनि थाहा थिएन। त्यही भिडियो हेरेर मात्रै मैले पनि सबैतिर खोजेको हो के त्यो।
त्यही त, बाबा घरमा पुग्यो कि पुगेन, अनि भाइले पनि अनि त्यही भएर उयो गरेको रहेछ कि खोजेको रहेछ भाइले। हामीलाई त उतादेखि निकालिदिइहाल्यो नि त, खेदाइदिइहाल्यो नि त।
अनि
त्यस्तो बाबुले बोलेको भए।
अब तपाईँहरूले जेसुकै होस्, अब ढिलो नगर्दा भयो नि त नि दादा?
हजुर, हजुर।
एकदम ढिलो गर्नु भएन। अब तपाईँहरूको अब हेर भाइ, बाउ चाहिँ एकदम सिरियस छ अरे, हस्पिटलबाट पनि एकदम ऊ भनेको छ अरे। तिमीहरू छिटोभन्दा छिटो नेपालको तिमीहरू के बनाउन चाहन्छ भने तिमीहरू तत्काल आऊ, बाउसँग कन्ट्याक्ट गर, हामी नम्बर दिन्छौँ, अब तिमीहरू कुरा गर।
महिना।
यिनीहरूले भन्नु पर्थ्यो नि त त्यसरी, होइन, पहिल्यै।
भाइहरूलाई दिदीहरूलाई पनि भनेको, भिडियोमा त फोटो हालेको थिएँ।
कसको भिडियोमा?
भिडियो हालेको थियो।
हजुर, सानो एउटा भिडियो बनाएर।
बिचरा।
अब तिमीहरूको फेसबुकमा हालेको होला, हामीसँग कन्ट्याक्ट छैन, कहाँबाट देख्छ त अनि?
तपाईँहरूकोमा हालेको थियो होला, भएन।
हजुर।
अनि अब हामीसँग थाहै छैन, साथी नै छैन, कहाँबाट देख्छ हामी?
अहिले कनेक्ट नभएको भए तपाईँहरूको हरिबिजोग हुने थियो। अब हरिबिजोग, बाबालाई भोलि केही कुछ भएको भए तपाईँहरूको जिन्दगी के हुने थियो? छोराछोरीको लाइफ के हुन्थ्यो? न इन्डियाको न नेपालको।
कतै न कतैको हुन्छ।
सुन्नु न, फोन नम्बर दिनु न त, फोन नम्बर।
लु, लु, लु।
फोन नम्बर त यहीँ कन्ट्याक्ट भयो, सबै यहीँ छ त नि। अहिले जतिजनाको तिमीहरूको आफ्नो आफ्नो मान्छेको लिम्बटारको, कटारीको मान्छेको जति पनि नम्बर आउँछ नि नेपालको, उठाएर कुरा गर्नु।
सोध्नु पर्दैन हाम्रो कुन जिल्ला पर्छ भनेर। हामी उदयपुर जिल्लाको हो, कटारी लिम्बटार हो, वार्ड नम्बर 9, अहिले कटारी नगरपालिका के उ भएको छ लिम्बटार।
लिम्बटार अहिले।
मैले अन्धाधुनमा जग्गाको नाम भनेर भिडियो हालेको, म गुगलमा सर्च गरेर।
यस्तो मैले त्यो बाबालाई त मैले चिन्दिनँ, ठुलो बाबालाई चिन्दिनँ। त्यो एउटा अर्को राख्नु भएको छ नि काका, कान्छा काकाको फोटो देखेर चिनेर चाहिँ मैले उ गरेको। नभएदेखि बाबाको फोटो मात्रै, त्यो भाइको फोटो मात्रै राखेको भएदेखि चिन्दैन थियो हामीले।
पहिले
दिइराखेको थियो हामीले।
अब तपाईँले त मेरो, अरे, मेरो घरमै पुगेर भिडियो बनाउनु भएको थियो त, मेरो सासु छोरालाई भेटेर नि।
म त्यहाँ खोजी गर्दै जाँदा।
अब आफ्नो आफन्तहरू त अब सानोदेखि कहिले देखेन, अनि चिन्दिनँ नि त मैले त।
म पनि पहिल्यैबाट
त्यही त, आमै नि उसले देखेन, आफन्त देखेन अरे नि त उसले। यसमा चाहिँ यस्तो कुराहरूमा चाहिँ बाबुआमाको पनि गल्ती हुन्छ नि, सानोबाट लिएर जाने हो, चिनाउने हो।
हो। तर ठुलो बाबा त हामी नजन्मिकन हिँड्नु भएको अरे, अनि मैले त ठुलो बाबालाई देखेको छैन।
ऊ तपाईँको आफ्नो दिदी हो, दिदी है तपाईँ?
म माइला काकाको छोरी हो, म जेठी छोरी हो।
तपाईँको आफन्त।
भाइ।
केही छैन, अब मिल्यो।
अहिले हुनुहुन्न।
अब त मिल्यो, अब जानु सबैसँग।
मिल्यो, अब यति भए त भयो नि त।
अब भेट्नु, परिवारसँग भेट्नु, अनि नागरिकता बनाउनु, आऊ जाऊ गर्नु।
हो, नेपालको बनाऊ भने सजिलो हुन्छ नि त।
अनि सुन्नु न, तपाईँ आफ्नो लागि केयरलेस गर्नु केही छैन, छोराछोरीको लागि नगर्नु है। आउने समय बहुत खतरनाक दुःख पाउँछ नि उनीहरूले, पढाइ लेखाइ गर्नु नपाउला।
तपाईँको आफ्नै डकुमेन्ट छैन भने छोराछोरी कसरी गर्नुहुन्छ?
लाइफ बर्बाद हुन्छ भाइ, लाइफ बर्बाद हुन्छ। त्यस्तो हुनु न, भोलि पर्सि म त भन्छु, भोलि पर्सि निस्किहाल। हजुर।
हजुरलाई त म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, होइन? मैले यसरी उ भएँ, होइन? हजुरको धेरै धेरै राम्रो होस्। म पनि 14-15 वर्ष इन्डियामै बसेर यो निङमाहरूलाई, मेरो पनि अझै एउटा छोरा उहीँ छ, अझै पढ्दैछ 9मा।
एकदम हजुरले मलाई धन्यवाद दिनुभएकोमा हजुरलाई नि धन्यवाद, तपाईँले यति सहयोग गरिदिनु भयो।
नै, तपाईँलाई मैले देख्ने बित्तिकै पहिल्यै चिनेको थिएँ मैले, निङमासँग भेटेको मैले भिडियो त हेरिरहेको थिएँ तपाईँको त मैले।
धन्यवाद। म गएको थिएँ नि त भयो।
निङमालाई मैले अस्ति तपाईँ
अनि म धेरै खुसी छु तपाईँको लागि। धेरै मान्छे चिन्ता गरेर धेरै भिडियो सेयर भएको थियो हजुरको भाइको भिडियो आउँदाखेरि। अहिले भाइ आउनु भएन भिडियोमा, दाइ आउनु।
हुन्छ दिदी, तपाईँलाई धन्यवाद।